नमस्कार, युरो नेपाल अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म आज पोर्चुगलमा गरिने दुईटा खेतीको कामको बारेमा लिएर उपस्थित भएको छु। एउटा ओलिभ युरोपभरि अलि प्रख्यात छ। यसको तेल र खानाको लागि दाना चाहिँ प्रयोग गर्न सकिन्छ। ओलिभ ओइल तेल चाहिँ बढी महँगो पर्ने हुन्छ, अरू तेलभन्दा महँगो हुन्छ। यसको खेती चाहिँ पोर्चुगलको दक्षिणी भागतिर बेजा साइडतिर हुन्छ। विशेष गरेर नोभेम्बरदेखि जनवरीसम्म यो ओलिभको काम हुन्छ। यसमा चाहिँ रुखहरूलाई चाहिँ यसरी मेसिनले हल्लाएर या मानिसहरूले आफैले हातले पनि यो मेसिन लगाएर हाते मेसिनले यसका दानाहरू तल झारिन्छ। तल चाहिँ यसरी टाट ओछ्याएर टाटमा एक दानाहरू झारिन्छ र पछि यो टाटलाई दुईजनाले या मेसिनले तानेर ट्र्याक्टरमा हालेर यसलाई चाहिँ बजारसम्म पुर्याइन्छ। ओलिभको ओइल अति राम्रो मानिन्छ खानाको लागि पनि र अन्य मसाज यताउताको लागि पनि यो राम्रो तेल मानिन्छ र यो अति महँगो तेलको रूपमा लिइन्छ। र यसका दानाहरू पनि यसको चाहिँ विभिन्न प्रकारका दानाहरूलाई चाहिँ विभिन्न तरिकाले खान सकिन्छ। पोर्चुगलमा गरिने खेतीमध्ये यो ओलिभ पनि मुख्य खेतीको रूपमा पर्दछ र यसमा पनि धेरै जसो प्राय आप्राबासीहरू नै काम गरेको पाइन्छ। विशेष गरेर युरोपमा बढी यसको प्रयोग हुन्छ र अन्य देशहरूमा पनि यो ओलिभको तेलहरू चाहिँ युजमा आउँछ, प्रयोग गर्न सकिन्छ र बजारमा यसको तेल अन्य तेलहरूभन्दा महँगो हुन्छ। यो काम अलिक गाह्रो हुन्छ गर्नलाई सुरुका दिनहरूमा र बानी परेपछि सजिलै यो काम पनि गर्न सकिन्छ। पोर्चुगलमा अर्को खेतीको काम भनेको स्ट्रबेरी काम हो। यो चाहिँ यसरी बाहिर ठुलो फाँटमा स्ट्रबेरीका रुखहरू लगाइन्छ। यो धेरै ठुलो हुँदैन, यो सानो हुन्छ। यसमा चाहिँ बिहानदेखि यसको काम चाहिँ अलिक गाह्रो नै लाग्छ, किनभने यो निहुरेर यसरी टिप्न पर्ने हुन्छ र यसका दानाहरू चाहिँ भित्रभित्र लुकेर बसेका हुन्छन्। यसलाई चाहिँ बोटहरूलाई यसरी हातले पन्साएर हेर्नुपर्ने हुन्छ र पाकेका राता खालका दानाहरू टिपेर कम्पनीले यसरी कासा र कासा भनेको बक्सा र एउटा प्याकेट उपलब्ध गराउँछ। हामीले चाहिँ ती दानाहरू टिपेर त्यो बक्सामा राम्रोसँग मिलाएर चाहिँ राखेर यसलाई एउटा बक्स बनाएर चाहिँ त्यो डेलिभरी गर्ने जुन भ्यान हुन्छ, अगाडि ट्र्याक्टर हुन्छ, त्यहाँसम्म पुऱ्याउनु पर्ने हुन्छ। यसमा कस्तो हुन्छ भने कुनै कम्पनीमा जति धेरै टिप्न सक्यो उति फाइदा हुन्छ, जति एक किलो टिप्न सक्यो उति कम्पनीले त्यही अनुसारको बोनस दिन्छ, तर कुनै कम्पनीहरूले दिँदैन, त्यो कम्पनीहरूको नियमअनुसार पर्ने गर्दछ। र यसमा पनि धेरैजसो पोर्चुगलमा गरिने खेतीहरूमध्येमा पर्दछ। यो स्ट्रबेरी फलफुलको खाना फलफुलहरूमा सबैभन्दा राम्रो पनि पर्दछ। र यसमा पनि धेरैजसो प्रायःजसो आप्राबासीहरू नै कामदारको रूपमा लिने गर्दछन् कम्पनीहरूले। यसमा सबै देशका नागरिकहरूको जो पोर्चुगलमा आफ्नो कार्डहरू बनाउनको लागि, डकुमेन्ट बनाउनको लागि आउनुहुन्छ, सुरुमा यही कम्पनीमा यस्तै कामहरू पनि गर्नुपर्ने हुन्छ। र यो सजिलो छ, यसमा कुनै अनुभव पर्दैन। यो जति छिटो हातले टिप्न सक्यो उति छिटो कासा भरिने हो र टिप्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो तलका त्यो भेन्टी जस्तो हुन्छ त्यो हरियो, त्यो चाहिँ चुडाल्नु हुँदैन। यसले चाहिँ लामो समयसम्म यो फल चाहिँ रहिरहन्छ भन्ने हो। र यसरी टिपिसकेपछि कासा पुरा गरिसकेपछि हतारमा एकदम दौडेर कासाहरू यसरी चाहिँ ट्रकसम्म पुर्याउने गरिन्छ, किनकि जति छिटो पुऱ्याएर आयो फेरि फर्केर अर्को कासा फुल गरेर फेरि दिन पाइयो र त्यसो गर्दाखेरि अलिक धेरै टिप्ने भइयो। यसमा अलि छिटो हातहरू पनि चलाउनु पर्ने हुन्छ त्यो कासा भर्नको लागि। फलहरू यसरी लुकेको हुन्छ, हातले नछुटाइकन टिप्नुपर्ने हुन्छ। यदि छुट्यो भने सुपरभाइजरहरूले पछि चेक गर्दाखेरि भेट्यो भने यो लाइन कसले टिपेको भनेर उनीहरूले चाहिँ तपाईँलाई चाहिँ वार्निङ दिने गर्दछन् र एउटा फल नछुटाइकन टिप्यो भन्ने गर्दछन्। यसरी प्याक गरेर यो कम्पनीको लोगो पनि हुन्छ र एउटामा 250 ग्रामदेखि 500 ग्रामसम्म को बक्सा हुन्छ। यो काम पनि पोर्चुगलमा धेरै नै हुन्छ र प्रायः जसो हामी आप्राबासीहरू चाहिँ सुरुमा आएर गर्ने कामहरू मध्येमा यो पनि एक हो र यो अलिक गाह्रो हुन्छ, निहुरेर टिप्नु पर्ने भएको हुनाले अलिक गाह्रो जस्तो लाग्छ र अन्तिममा कासाहरू यसरी ट्रकमा पुर्याइन्छ र त्यहाँ एउटा क्युआर कोड हुन्छ। उनीहरूले क्युआर कोड पिक गरेपछि तपाईँको नाम, सबै डिटेल, तपाईँले कति किलो टिप्नुभयो सबै त्यसमा चाहिँ रेकर्ड हुन्छ र त्यही अनुसारको उनीहरूले रेकर्ड राख्छन् र तपाईँको अन्तिममा स्यालेरीमा आउँछ। र यसरी पोर्चुगलमा यी दुईटा काम चाहिँ अति नै भनौँ न धेरै नै हुन्छन् र यीमध्ये यी बाहेक अरू कामहरू पनि यहाँ खेतीमा, कृषिमा हुने गर्दछन्। अरू कामहरूको जानकारी चाहिँ अरू भिडियोहरूमा दिएको छु र यस्तै खालका भिडियोहरू तपाईँहरूलाई चाहिँ हेर्न मन छ, कामहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।